शुभ बिहानी। आजको हिँडाइ यसरी बिहान बिहान हिँड्दा रेडियो नलाउनु होला कानमा। यसरी कानमा रेडियो लाएर गयो भने यस्तो खोलाहरू सुसाएको, चराचुरुङ्गी कराएको तपाईँहरूले सुन्न सक्नुहुन्न, यसको आनन्द लिन सक्नुहुन्न। त्यस कारणले रेडियो गीत नसुनिकन आरामसँग यस्तो सुन्दै हिँड्नु होला। केराघारीको छेउछाउतिरबाट मर्निङ वाक हिँड्दै हिमाल पनि मजाले फुलेछ आज। गर्दै भिडियो गर्दै मजा नै अर्को आउँछ। आज बिहान बिहान मजाले हिमाल फुलेको छ। हिमालको आनन्द लिँदै बिहानको हिँडाइ मजाले खोला सुसाएछ, चरा कराएछ, यसको आनन्द लिँदै आजको हिँडाइ। कति राम्रो यो मनी प्लान्ट जस्तै ठुलो यो बाटो हिँड्दा यो देखिन्छ, यो बाटोमा छ, त्यो भएपछि देखिने भयो। चराको आवाज, त्यसमा पनि यो फुल भएपछि त सुनमा सुगन्ध जस्तै। सुन्नुभयो त चराको आवाज। अघि उकालो उक्ल्यो, अब अलिकति तेर्सो, फेरि यो पछि ओह्रालो छ। अब ओह्रालो जति उक्लेको थियो त्यति ओह्रालो। अनि यो ढाडको एक्सर्साइज गरोस् भनेर प्रकृतिले आफै दिएको अप्टिकल, त्यो भएर अलिकति टाउको नुहाएर जानुपर्छ यहाँबाट, न त ठोक्किन्छ। ढाडको पनि एक्सर्साइज हुन्छ। प्रकृतिले ढाडको एक्सर्साइज गर्छु भनेर चाहिँ झुकेर जाने, यो पनि फेरि ढाडको एक्सर्साइजको लागि अर्को अप्टिकल। यसरी फेरि खुट्टाको एक्सर्साइज गर्छु भनेर नाघेर जाने। चराको चुरिङको आवाज त चाहिँ छँदैछ। कता हो भन्ने कुरा पुरा भिडियो हेर्नुहोला, अनि पुरा हेरेपछि तपाईँ आफै थाहा पाउनुहुन्छ। र एउटा सानो काठे पुल पार गर्दै यस्तो सानो सानो काठको पुलको क्रस गर्न पनि छुट्टै मजा आउँछ। यस्तो यहाँ यो बाटोमा छ। तपाईँहरू पनि जाँगर गरेर बिहान बिहान यसरी बिहानको हिँडाइमा आउनुहोला। प्राकृतिकले दिएको अप्टिकल र खुट्टाको एक्सर्साइज यसरी। अनि यहाँनिर हामीले वनकुखुराको आनन्द लियौँ, तर भिडियोमा आएको छैन पक्कै पनि। जे होस् हाम्रो खुल्ला आँखाले चाहिँ वनकुखुराको जोडी देखियो। यस्तै मजा आउँछ र त यो जङ्गलतिर चाहिँ हिँड्नुहोस् आउनुहोस् भन्ने गर्छु। फेरि अर्को खुट्टाको एक्सर्साइज गर्ने ठाउँ र चाहिँ यो लामपुच्छ्रे भन्ने चराको आवाज। यो पोइन्टबाट तपाईँलाई थाहा लाग्छ कि हामी कतातिरको हिँडेर रहेछ। तर यस्तरी कचेडा फालिदिएर अलि नठिक गरेछ यो माछा मार्नेहरूले। बाँकी त बबाल छ। अब बबाल सिन हेर्नलाई चाहिँ अर्को साइडतिर तपाईँहरूलाई देखाउँछु। मौसमले साथ दिएपछि अनि शरीरले साथ दिएपछि यस्तो उटपट्याङ गर्न मन पनि लाग्दो रहेछ क्या। त्यस कारणले यो रुखमा बसेर एउटा सानो भिडियो गरिदियो भनेर गरेको। र हामी कहाँ छौँ भन्ने कुरा तपाईँले ओ पारी हिमालको सिन देखेपछि चिन्नुहुन्छ। जे होस् तलतिर फेवाताल, माथि हिमशृङ्खला, माथि हिमालभन्दा तल छायामा देखेको हिमाल पो राम्रो देखिएछ यहाँ त। ल हेर्नुहोस् त, माथि हिमाल, तल हिमालको छाया फेवातालमा, माथिको हिमाल र तलको छाया हिमाल एउटै देखिएछ। यति सुन्दर दृश्य हेर्न तपाईँहरू पनि बिहान बिहान हिँडाइमा आउनुहोला यो साइडतिर, अनि त्यही बिहानको आनन्द लिँदै मेरो श्रीमती। ल हेर्नुहोस् त क्या दामी देखिएछ हिमाल, ओरिजिनल हिमाल र तल छायाको हिमाल एउटै देखिएछ। अझै धित नपरेर मेरो श्रीमती बसेर चाहिँ हेर्दै। अघि पहिला खिचेर मात्र पनि मलाई एकदम धित नपरेको भएर फेरि यहाँबाट पनि उही हाम्रो हिमाल, अनि पानीमा छाया पनि एकदम राम्रो परेछ क्या। हावा चलेको छैन, अब हावा चल्यो भनेदेखि चाहिँ अलि छाया राम्रो देखिन्न, हावा नचलेपछि एकदम राम्रो देखिन्छ। सायद भिडियोमा आउँदैन होला। मुटु र फोक्सो एक्सर्साइज। अनि आज यो चराचुरुङ्गी यति कराएको छ कि मौसम राम्रो भएर होला। यस्तो मौसमको फाइदा चराचुरुङ्गीले त उठाउँछ भने हामी मान्छेले किन नउठाउनु। त्यस कारणले बिहान बिहान हिँडाइ जारी राख्नु होला। यहाँनिर मृग नि कराएको छ। अब फेरि मृगको आवाज फेरि आउँछ भनेर मेरो श्रीमतीले सुनेर बसेको छ। अब कतिको भाग्यमानी रहेछौँ हामी भन्ने कुरा त्यो फेरि कराउँछ कराउँदैन, तर जे होस् है कराएको थियो। अनि यहाँबाट पनि राम्रो चढाइ छ, अनि चढाइपछिको यो भ्यू पोइन्ट। हिँडेको क्रममा यहाँनिर आएपछि माछापुच्छ्रे पनि राम्रो देखिएछ। माछापुच्छ्रे एक रूप अनेक भनेको यही होला। ल हेर्नु त यहाँबाट फेरि कति राम्रो देखिएछ यो माछापुच्छ्रे। यी ठ्याक्कै त्यो बेला फेरि मलाई मिलाउने जस्तै यताबाट काग पनि उडेर गयो। यहाँनिर माथितिर माछापुच्छ्रे भिसेपमा राखे जस्तो देखिएछ भने तलतिर रुखको हाँगा भिसेपमा, अति सुन्दर। यो बाटो हिँड्दाखेरि यसरी मजाको मूलको पानी, औँसीको झ्याङबाट निक्लेको चिसो पानी पाइन्छ। फ्रिजको पानी जस्तै चिसो छ यो। ल ल यो बाटोमा फेरि जुगाले थेरो पनि गरिदिन्छ फेरि। अब यहाँ आएपछि केही बेर यसो शरीरलाई तनक तुनक तकरिबन 20-25 मिनट। निलो आकाश, सेतो हिमाल अनि निलो फेवातालको पानीमा बिहान बिहान यसरी हात खुट्टा तनक तुनक गर्नुको मजा नै अर्को हुन्छ। यस्तै छ हजुर हाम्रो पारा आजको बिहानको हिँडाइमा। गजब आयो, मजा आएछ। मौसमले पनि एकदम साथ दिएछ। ल हेर्नुहोस् कति सफा ढुङ्गा छ। अनि उतातिर अलिकति जाडो बढेको भएर यहाँ क्यामेरामा त देखिरहेको छैन, जे होस् खुल्ला आँखाले हेर्दा बाफ उडिरहेछ। अनि यो बाफले पनि स्टिम बाथ गरे जस्तो अनुभव भएछ। आजको हाम्रो बिहानको हिँडाइको लास्ट गन्तव्य यही भयो र हिमाल र फेवातालको आनन्द लिँदै डुङ्गामाथि बसेर।
जति आनन्द एकान्त र सुनसान ठाउँमा छ त्यति अरू ठाउँमा हुँदैन। यस कारणले हामी एकछिन सुनसान गरेर आनन्दसँग बस्दै। एकैछिन भने पनि एकान्तको आनन्द लियो। सबैजनालाई धन्यवाद।